हुने फेरि।
अब सबै मासतिर जाने त होला नि, अब बढ्नु परेन।
ए।
अनि यो बल्ल पऱ्यो निर्माया भन्ने गीत गाएर अनि फुलमा माउरी भन्ने यस्ता तोर्पेहरू कङ्गाल नभए अरू को हुन्छन्?
ए सोरा नगई हात्ती नै चढ्दैन, हात्ती नै चढ्दैन, भाउ घट्ला किता चाहिँ घट्दैन, फुलमा फेरि माउरी।
माकुरी जालैमा।
ए।
यस्तै हो क्या, नाम एउटा पढ्ने, किन्ने बेलामा कोड नम्बर अर्को हाल्ने, यस्तै हो। एउटा गीतबाट अर्कामा जाने, बुद्धि उस्तै छ।
अनि कहाँबाट पोर्टफोलियो नघटोस्, कहाँबाट किता नघटोस्।
यो चाहिँ नवराज दाईले हाम्रो शङ्कर दाईले भन्न खोज्नु भयो होला, मैले बुझिसकेँ।
यो पैसा नतिरिकन विश्वकप हेर्ने आइडिया सिकाइदियो त कसलाई थाहा छ?
तिनवटा आँखा भएको मोबाइल चाहिन्छ हेर्नुहोस् होइन।
छ मसँग।
होइन होइन, यो तिनवटा आँखा भएको मोबाइलमा झन् धेरै गाह्रो छ होइन।
एउटा के एप भन्ने थियो यार, त्यो एप मैले कता हेर्छु यार, मैले कता बिर्सी भ्याएँ यार। मलाई पनि चाहियो।
एउटा टिभीमा।
होइन, सबभन्दा महँगो र सस्तो कुनमा छ त्यो चाहिँ बताइदिनु पर्यो।
तपाईँको यस्तो छ मन्जिलजी, अब कोरियामा त तपाईँको त्यो नोभा भन्ने त्यो एप डाउनलोड गर्नुहोस्, त्यसबाट बिन्दास हेर्न मिल्छ।
होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन।
क्वा-
होइन, सबभन्दा महँगो र सस्तो कुनमा छ?
होइन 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 होइन, होइन, पैसा एक रुपियाँ पनि पर्दैन। ए, पैसा एक रुपियाँ पनि पर्दैन।
प- प्रमुख सरले तल कमेन्ट लेखिदिइसक्नुभयो कि।
पऱ्यो भने सबै हाम्रो ओके भाइले तिर्दिन्छ अरे ल।
होइन होइन, त्यो एन्ड्रोइड र त्यो
के अरे अलकत्रै खानु भने यार 900 रुपियाँ तिर्नु न आइहाल्छ त यार, अलकत्रै त खानु भएन नि।
होइन शङ्कर दाई, त्यसरी दाइ पो अब अलिकति हुने खाने हुनुहुन्छ होला त अनि यहाँ कति मान्छे यहाँ पोर्टफोलियो घटेर कति तनाव भइरहेछ दाइ अनि।
भइन्छ यार। तिमी त हो नि अनि तिमी गरिबको मसिया भने नि त अनि त्यो प्रफिट भाइलाई दिएको 2 करोड 3 करोड कति सापट्टि दिएको भन्दै थियो प्रफिट भाइ। कहिले फिर्ता गर्ने मैले ओके भाइ भन्दै।
ए दाइ, त्यो त मैले आफ्नो साथीलाई दाइ दुई दिन गरिदिँदा त के भयो र दाइ भन्नाले मैले
अनि अब फेरि माग्छु भन्दै थियो।
केही छैन, मेरो लागि त के प्रवीण भाइले माग्यो भने त म जाने। दाइ, त्यो दुई तिन करोड भनेको पैसा हो र दाइ?
के भयो?
कहिले कहिले छ हौ?
हेलो हेलो।
अब 3 घन्टा पछि हो। क्यानाडा र उसको बार्सोलानाको।
होइन होइन दाइ, मैले भन्नु खोजेको किन हामीले अब
के अरे? बार्सिलोना कुन देश हो यार यो?
म शङ्कर दाइको कुरा सुने बित्तिकै मलाई कस्तो हाँस उठ्यो।
होइन होइन, यहाँ यहाँ के भन्छ, फुटबलमा बाजी राख्ने पार्टी चाहिँ बस्नु पर्यो हो।
म यस्तो गरौँ न त, अब भोलि कसो गेम छ हाम्रो?
म म चाहिँ टिकटकमा लाइभमा छु होइन। यहाँ चाहिँ एकदमै राम्रो कुराहरू भइरहेको छ है।
तिन घन्टापछि छ क्यानाडा र उसको बोस्निया।
होइन होइन।
दोहोरी गाउँ न।
भोस्नीले धामी गरिरहेछ भन्ने सुनिरहेको छु म, के हो कुरो?
ए आयो के किनिदिन्छ बेलेन। हे शङ्कर कैलाश, हे कैलाशपति भाइ शङ्कर हो यहाँको भेलेन।
ए दोहोरी सकियो मुला अब।
सर ए किनिदिन्छ बेलेन
अब दोहोरी सकाऊ, अब अरू गफ गरौँ।
त्यो प्रोफिटै मुला भेडो हो क्या, भेडो भेडो एकतिर हिँडेपछि हिँड्या हिँडै गर्छ, दायाँ बायाँ कहीँ हेर्दैन।
कैलाशपति दाई।
मान्छे गफ गरेर कहाँ पुगिसक्यो, ऊ दोहोरीको दोहोरीमा छ यार।
नवराज दाई,
Oh my God.
नवराज दाई, अघि तपाईँलाई शङ्कर दाईले त्यहाँ के भन्नुभयो तपाईँलाई याद छ? तपाईँलाई तपाईँले सुन्नुभएको
ए
मेरो
छैन?
जेसुकै भन्नु न, मलाई जे भने नि केही हुँदैन क्या, जे भन्न मन लाग्छ भन्नु।
अनि अनि नौरा सर कुन कुन टिमको फ्यान हो पहिला त्यो बताउनु पर्यो।
पहिलो हो ब्राजिल, दोस्रो हो अर्जेन्टिना, त्योभन्दा अरू मलाई कुनै मन पर्दैन।
ब्राजिललाई किन लोद्दर लाएर रहेछ भनेको त यस्तो पो भएर के त्यता नि कित्ता घट्या रहेछ।
मेरो चाहिँ पहिलो टिम ब्राजिल हो, दोस्रो अर्जेन्टिना हो।
हालेको।
त्योभन्दा बाहेक ब्राजिल र अर्जेन्टिनामा जसले जिते नि जितोस्, अरूले जिते कि हारे नि म हेर्दिनँ।
ब्राजिलको तारा घट्दैन होइन दाजु, सही हो।
घटे घटोस्, नघटे नघटोस्, मैले समर्थन गरेको टिम ब्राजिल हो। हारे पनि ब्राजिल हो, जिते पनि ब्राजिल हो।
ल ठिक छ, अब हाम्रो यस्तो गरौँ न त। ताउरे दाई, प्रफिट आज
उहुँ।
अँ, यता हाम्रो जति पनि हुन्छ हाम्रो आचार्य दाई, मन्जुल दाई होइन, हाम्रो खरानी ग्याङ दाई।
नमस्ते नमस्ते हान्नु।
मैले सबैजना नमस्कार भन्छ कि मैले भन्नु खोजेको चाहिँ अब वर्ल्ड कप चाहिँ कसले जित्छ त?
अँ।
खरानी ग्याङ चाहिँ कहाँ छ गयो फेरि?
खरानी छ दाइ।
ए खरानी यहाँ पनि आएर
अँ, छ छ।
एउटा एउटा कुरा मैले एउटा कुरा मैले यो अघि यो मैले खास यो वर्ल्ड कप थ्रीमा कसरी हेर्ने भनेर प्रसङ्ग निकालेको, त्यो प्रसङ्गमा धेरै कुरा भएनन् होइन।
खरानी आएर बोलेर।
त्यो कुरा मैले किन निकालेको भने अहिले चाहिँ यो लिङ्कमा वर्ल्ड कप हेर्न पाइन्छ भनेर फ्याट लिङ्क दिएर मोबाइल खाली गरिदिने प्रवृत्ति हाबी भएको रहेछ। त्यही भएर भेकेहरू अलिअलि भएका तिमीहरूका दुई चार रुपियाँ पनि जालान्, त्यही भएर मैले सूचना दिन खोजेँ है।
नौलो दाई। नौलो दाई।
999मा किनिसक्यो हो क्या के गरिबहरूको मसियाको के भाइ आयो भने पनि पेल्न पर्छ यार तपाईँले। के हो गुरु?
जेबी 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 स्मार्ट भन्ने डाउनलोड गर्नु है।
कसैलाई चाहिन्छ भने मैले बनाएकै एपिके छ है।
बिहानै 900मा उसमा किनिसक्यो, 999मा उसको के अरे
जेबी स्मार्ट भन्ने डाउनलोड गर्नु मजा।
ल ल ल, खरानीको गफ सुरु त, खरानीको कुरो सुरु।
नेट टिभीमा।
ल।
कसैलाई
जेबी स्मार्ट
खरानी
ल।
चाहिन्छ भने मोबाइलमा
टिभी भन्ने डाउनलोड गर्नु।
जितेको गुगल हो क्या, ग्लिच भएको गुगल होइन नि।
माथि।
होइन, खरानीले एपै बनाएको छ अरे त यहाँ वर्ल्ड कपको लागि।
अनि यिनले बना होला नि त त्यो पैसा सहाब बनाउने चाहिँ त्यो एप उनले बना हुन
अँ खरानीले
होइन होइन, यो
सक्छ नि क्या।
खरानीले बिहान खरानीले बिहान एउटा कपी लिएर त्यो खरानीले एप बनाएको एप कस्तो थाहा छ?
ठग मान्छे परेन, ठग मान्छे परेन, त्यो भएर बुझ्नु परेन।
बिहान एउटा कपी लिएर सिसा कलमले बनाएको अरे कपीमा।
ल।
ल खरानी, ल ल, अब तिमीले भन्नु पर्यो ल।
होइन, कसैलाई चाहिन्छ भने डिसोमको बाट मैले निकालेको हो।
एकाउन्ट साफ बनायो कि खरानी भाइले।
त्यसमा जति च्यानल आउँछ डिसोमको सबै च्यानल आउँछ र वर्ल्ड कप पनि मजाले हेर्न मिल्छ। ल कसैलाई चाहिन्छ भने माथि राखिदिउँ होला, चाहिँदैन भने अलग कुरो, एपिके इन्स्टल गर्ने हो।
देख्नुभयो, खरानी भनेको कडा केटो हो, त्यही भएर मैले यहाँ खरानीलाई टाइम दिएको।
डिसोमकै है।
होइन, अनि यो अब यो खरानीले राखेको एपमा क्लिक गर्दा चाहिँ अहिले मोबाइल पुरै खत्तम भयो, भएका दुई चार रुपियाँ पनि गयो भने चाहिँ को जिम्मेवारी हुन्छ?
त्यो खरानी जिम्मेवार छ, त्यसमा चिन्ता नगर्नुहोस्। त्यो खरानी केटो कडा छ है, कडा छ, यसमा कडा छ।
तपाईँ केही पर्मिसन नदिनु, केही कसैलाई केही हाल्ने कुरो छोडिदिनु न, तपाईँ खालि मुभी मात्र मात्रै
होइन, म नवराज दाइ ढुक्क हुनुहोस्, आयुष सरलाई म चिन्छु।
माथि माथि राख त, खरानीले हाले के रहेछ बनाएको हेरौँ।
भनेपछि नामको थर पनि भन्नु पऱ्यो। हामीले पहिला नाम नहेरिकन त हामी त इन्स्टल गर्दैन भएको कुरो। त्यत्तिकै जे पाइ त्यही हुन्छ।
न, त्यो एप्स हेर्दै थाहा भइहाल्छ नि के रहेछ, त्यो हेरौँ न पहिला।
होइन, एप चेक गर्नुहोस्। खरानी केटो कडा छ, मैले त्यतिकै रिकमेन्ड गरेको होइन, यसले भनेको छ भने तपाईँहरूलाई फाइदै हुन्छ ल।
नि कहाँ पत्याउनु न, दुईजना पार्टनरसिपमा पो हुन् कि के थाहा नि।
पख्नु।
म पार्टनरसिपमा होइन बाबु, उसको रिकमेन्डेसन चाहिँ म गर्छु है।
त्यही त, खरानीलाई पनि अर्को खरानीलाई पनि अर्को कोही भाइरसले खटाएको हो कि पहिला हेर्नु त पर्यो नि।
छैन, हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, त्यो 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 हेर्न एकदम मनाइ छैन, एकदम हेर्नुहोस्।
मैले आफैले बनाएको हो। मैले मेरो टिभीमा नि यही राखेको छु।
ल खरानी, आफ्नो आफ्नो राम्रोसँग डिस्क्रिप्सन देऊ।
ल माथि।
अनि खोइ माथि राखौँ न, अनि हेरेपछि थाहा हुन्छ।
ल ल जानुहोस्, माथि राखिदिएको छु। डाउनलोड गर्नुहोस्, इन्स्टल गर्नुहोस्, टिभी मजाले हेर्नुहोस् मोबाइलमा। मैले मेरो टिभी घरको टिभीमा नि यही राखेको छु। काहीँ केही गर्नु पर्दैन, 29 नम्बरमा छ, मजाले स्वाइप स्वाइप गर्नुहोस्, 2-3 एमबीको बाहेक छैन।
यो तिनवटा आँखा भएको मोबाइल हुन्छ हुन्न फेरि कस्तो एप हो यो?
यो आइफोनमा चाहिँ हुँदैन, एन्ड्रोइडमा हो।
हुँदो हुँदो रहेछ तिनवटा आँखामा।
एन्ड्रोइडमा धेरै सजिलो छ कि एन्ड्रोइड।
सेक्युरिटीमा प्रब्लम रहेछ।
खरानीको सबै एप एन्ड्रोइडमा चल्छ है, एन्ड्रोइड हो।
अनि मैले अब अनि अनि यो आइफोन हुनेले चाहिँ के गर्नु त अब?
होइन, एप्पलमा पनि चलाउन मिल्थ्यो। अब आइफोन हुनेले यस्तो छ, मलाई कसैले $125 तिर्छ भने त्यो आइफोनमा पनि हाल्नु मिल्छ यो सुविधा, तर वर्षको $125 लिन्छ आइफोनले।
एक सय पच्चिस डलर किन चाहियो?
सबैले।
999 रुपियाँमा नेट
ए खरानी।
त्यो भने होइन हजुर, एन्ड्रोइड एप्पल स्टोरमा एप राख्नको लागि $125 लिन्छ कि एप्पलले लिन्छ, मैले लिने होइन।
टिभीमा चलिरहेको छ यार।
लिन्छ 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 हो, सही कुरा।
नाम खरानी, नाम खरानी ज्ञान राख्ने
एप्पल चोर हो कि त्यही भएर भने आइफोनको कारण।
ए फोकटे एन्ड्रोइड फोन सबैसँग हुन्छ, नवराज सरसँग पक्कै छ होला।
$125 पर्ने।
नभए यो एउटा तपाईँलाई त्यस्तो लाग्छ भने पाँच दस हजारको
जुन फोकटे एन्ड्रोइड फोन पनि चलाउनुहोस् न सर।
तर हामीले चाहिँ अब भेरिफाई गर्ने भनेको चाहिँ एकजना हाम्रो चाहिँ सन्दीप जलान छन् तलतिर, सन्दीप केसी नाम गरे के अरे, सन्दीप उप्रेती नाम गरे सन्दीप जलान छन्।
लिने। तपाईँले टिभीमा राख्दा नि भयो, तपाईँलाई त्यस्तो लाग्छ भने एन्ड्रोइड एउटा 10,000को लिने, जे इन्स्टल गर्न मन लाग्छ गरे पनि भयो, तपाईँहरूको चोइस हो नि त्यो त।
उहाँले भेरिफाई गरे नि मामला।
अनि यस्तो मलाई नौ सय उनान्सयमा टिभी पाइरहेको बेलामा अनि एउटा यो अनि यो खरानीको इन्स्टल गर्नलाई 10,000को फोन किन्नु एउटा।
मजाले एक जिबीको ऱ्याममा पनि चल्छ नि। त्यो होइन नि त, तपाईँले सबै टिभी हेर्न सक्नुहुन्छ नि त।
नै मैले टिभीमा त किनिसकेको छु क्या।
तपाईँले जुन टिभी हेरे पनि भयो नि त, नेपालको कान्तिपुर हेरे पनि भयो। ठिक छ।
टिभीको लागि त मैले डिसहोमकै किनिसकेको छु।
Ninety nine nine Navraj sir, Navraj sir, 99% मान्छेसँग एन्ड्रोइड हुन्छ एउटा साइड बाई साइड, त्यो भएर
माथि लिङ्क राखिदिएको छ।
टिभीमा किनिसक्यो भए चाहिँ तपाईँ के राति ट्याक्सी चलाउनु जाने र बुढा?
हिसाबमा गफ गरेको।
टिभीमा हेर्नु नि त, किन चाहिँ तालको छाराको चाहिँ दिमाग लगाइरहनु पर्छ धेरै।
यस्तो हुँदो रहेछ क्या, बिहानको म्याच अब अफिस हिँड्ने बेलासम्म चाहिँ ट्याक्क लाएर अब आधी म्याच हुन्छ अनि आधी म्याच छोडेर अफिस हिँड्नुपर्छ क्या।
टिभीमै टिभीमा इन्स्टल गर्न नि मिल्छ है, कसैलाई टिभीमा इन्स्टल गर्नु छ भने टिभीमा इन्स्टल गरे नि हुन्छ। मैले टिभीमा इन्स्टल गरेको छु।
नभए टिभी नै बोकेर हिँड्ने अब के गर्ने।
होइन, खरानी केटो चाहिँ कडा छ, त्यही भएर मैले रिकमेन्ड गरेको हो।
फेरि अपलोड गर्नु है, कसैलाई भएन भने फेरि
दाजु, नेट टिभी भन्ने मोबाइलमा पनि
हजुरहरूले त्यो कुरो
लिङ्क राखिदिनु।
चल्छ, तर त्यो गेम आउनु चाहिँ चल्छ चल्दैन थाहा छैन दाइ।
बुझ्नुपर्छ है।
नेट टिभी भन्ने चाहिँ तपाईँको मोबाइलमा भन्ने चल्छ, तपाईँले त्यतापट्टि किनेपछि यतापट्टि चल्छ कि चल्दैन चाहिँ I don't know है फेरि।
फेरि मोबाइलमा देखाउँदो र अरू हुँदो रहेछ नि त च्यानल।
हजुरहरूलाई फ्रीमा हेर्नु छ भने खरानीको एप चाहिँ फलो गरे हुन्छ है। यसमा चाहिँ एउटा कुरो, एउटा दुईटा दुई एक दुईवटा कुरो म भनिदिन सक्छु। एउटा कुरो बग हुँदैन।
हेर्न, दुधको साथी बिरालो हेर्न, दुधको साथी बिरालो दुइटैजना फेरि एउटाले अर्कोलाई सपोर्ट गर्ने हो फेरि।
होइन होइन, साँच्चै होइन, साँच्चै भनिदिएको। एउटा कुरो बग हुँदैन।
समय न एक वर्षदेखि सुनिरह नि त।
सुन्नुहोस् न, सुन्नुहोस्। एउटा कुरो बग हुँदैन, दोस्रो कुरो तपाईँको कहीँ पनि डेटा लिँदैन र तेस्रो कुरो काम मात्रै गर्छ, तपाईँलाई धोका दिँदैन। त्यति कुरो चाहिँ ग्यारेन्टी म दिन सक्छु खरानीको।
हो, तपाईँले केही तपाईँले फोनमा फाइलको केही पर्मिसनै नदिनु कि क्यामेरा स्यामेरा केही पर्मिसन छैन, जेरो पर्मिसन, खालि भिडियो प्ले गर्ने मात्र हो।
अरू अरू चाहिँ म केही भन्दिनँ ल। केही पर्मिसन नदिनुहोस् तपाईँ। म खरानीको यति ग्यारेन्टी लिन सक्छु, त्यति भएर भनेको ल।
भएन नि यार तिम्रो यार।
म तपाईँलाई दिउँला त, पख्नु है त, फेरि अपलोड गरिदिन्छु, पख्नु पख्नु।
मलाई त चाहिएन, म टिभीमा छ, म टिभीमा हेर्छु होइन।
ठिक छ, टिभीमै इन्स्टल गर्नु। टिभीमा तपाईँले त्यो सेटअप बक्समा राख्दा पनि मजाले टिभी चलाउनु मिल्छ।
होइन छ क्या, मैले टिभीमा आजबिहान किनिसकेँ, 999को प्याकेज किनिसकेँ, अब मलाई चाहिएन यो अरू साथीहरूलाई दिएको।
ठिक छ, ठिक छ, चाहिएन। तपाईँलाई नेपाल टिभीदेखि लिएर जे टिभी हेर्नु नि मिल्छ के, नेपाली डिस हो मलाई सबै।
ल
मैले चाहिँ त्यो ओल्डमै
गइगयो त सबै कुरो हुन्छ, लास्टमा डाउनलोडै हुँदैन भन्न थाले।
स्पेस एक्स।
ल पख्नु त, म दिन्छु, पख्नु न पख्नु।
डाउनलोडै भएन होइन मेरो।
ए,
यो म अपलोड गरिदिन्छु, पख्नु एकछिन।
स्पेस एक्सको आइपिओ सुरु भयो है, किन्न मन लाग्नेले किन्नुहोस्।
अब हाम्रो कैलाश दाइ अब धनी
ल ल खरानी सबै डाउनलोड
मैले हाम्रा
मान्छे हो।
मिलाइदेऊ त्यहाँ।
कुरा गर्छु।
म डाउनलोडको प्रब्लम सल्भ गर।
ल, पख्नु। यो
तर यो अलि यो दुईजनाको अलि चाहिँ बढी नै उ भएको देखेर अलि शङ्कास्पद छ है।
होइन तौर त्यस्तो केही पनि होइन।
आयुषले फेरि हाम्रो उहाँ उता डिङ्करजीको कुरामा नि आयुषले उत्तिकै सपोर्ट गर्छ नै गर्छ यार।
कुन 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 नाम छ? टिएमपी एसएच म राखिदिन्छु, पख्नु।
हेर्नुहोस्
थिङ्कर र।
पार्टनरसिप हुनसक्छ है।
हेर्नुहोस्, तपाईँले के बुझ्नु पर्यो भने इनोभेटरको सपोर्ट गर्नुपर्छ। यो सानो भाइ हो, मैले यसलाई पहिल्यैदेखि सपोर्ट गर्छु।
अनि पार्टनरसिप पनि हुनसक्छ होइन। कहाँ सानो भाइ हो, 32 वर्ष भाइ सानो हुन्छ?
किन भन्दाखेरि 31 वर्षको, मभन्दा धेरै सानो हो, म 44 वर्षको मान्छे हो है।
32 हो, 32 के घट्न नघटाउनु न यार।
होइन, 31 32।
त्यो त 32 वर्षको म भन्दैछु त, 32 वर्ष
ल
ए
केटो सानो हुन्छ यार।
सुन,
थिङ्करजी, त्यसरी त विराट त नबोल्नु न हौ।
होइन सुन्नुहोस्, यो मेरो भाइ हो, यसलाई
पख्नु है।
ए अनि कति चाटेको त हौ, भइगयो त नि।
मैले सपोर्ट गर्छु।
तपाईँले तपाईँले भन्दा हामीले बेसी चिनेको छौँ।
मलाई के थाहा छ भन्दाखेरि यसले कसैलाई धोका दिँदैन भन्ने थाहा छ, त्यही
ए
अनि एन चोरको
भएर सपोर्ट गरेको।
ए।
कुनै यहाँ मेरो ए
साथी बिरालो भएर हुन्छ त भने क्या, दुधको साथी बिरालो राखिदिएर हुन्छ त भने तपाईँको चाहिँ तपाईँले कुरा गरिरहेको आयुषले सपोर्ट गर्ने होइन?
होइन, मेरो इन्टरनल इन्टरनल हिडन हिडन केही केही पनि छैन, केही पनि छैन, त्यति कुरो बुझ्नु।
तपाईँले तपाईँले गफ गरिरहेको चाहिँ आयुष भाइले सपोर्ट गर्ने, अनि फेरि आयुष भाइले गफ गरिरहेको तपाईँहरूले सपोर्ट गरेपछि हामीले के बुझ्ने? हामीले त दुधको साथी बिरालो रहेछ भने त बुझ्ने हो नि।
तपाईँले जे बुझ्नु भए पनि इन्टरनल हिडन केही पनि छैन भन्ने कुरो क्या 100% भनिदिन्छु।
What is this?
तपाईँ पत्ता लगाएर देखाउनुहोस् ल, तपाईँ गएर इन्भेस्टिगेसन गर्नुहोस्, पत्ता
त्यो दुई वा होइन,
अँ,
लगाएर।
शङ्का छ हेर्नुहोस् थिङ्करजी, तपाईँको दुई वा दुई भन्दा धेरै व्यक्तिहरूबाट यो शङ्काको चाहिँ सुई घुमिसक्यो।
यहाँ सुन्नुहोस्।
ल मैले माथि राखेको, पख्नु है।
मैले मैले फ्रीमा फुटबल कसरी हेर्ने विश्वकप भनेर लेखेको, एउटा मुर्दाले कपीमा चित्र बनाएर हेर भनेर कमेन्ट गरेछ गरेछ।
ल माथि मैले फेरि लिङ्क चेन्ज गरिदिएँ, कसलाई चाहियो भने माथिको चलेन भने होइन, म फेरि अपलोड गरिदिएँ, पख्नु है।
होइन होइन, यो भनेको चाहिँ इनोभेटिभ केटो हो। यसलाई चाहिँ मैले सपोर्ट गर्ने कारण हो।
ए कति त्यही कुरा भनिरह हो भने।
कति ल्याङ गरेको यार यो केटो यस्तो यो केटो उस्तो, हामीले चिनेको छैन 5 वर्षदेखि।
होइन, यो यी दुईजना मिलेर यहाँ लुट्न आए जस्तो छ कुरो हेर्दा।
ए तपाईँले ल हेर्नु माथि माथि राख्नु ल।
तपाईँ हेर्नुहोस्
ऊ 29 नम्बरमा छ है।
ढिङ्कर भन्ने रहेछन् उनी ढिङ्कर, रहेछन् उनी
ल ऊ माथि हेर।
कहीँ केही फरक पर्दैन, त्यति ढुक्क हुनुहोस्,
ढिङ्कर,
ऊ माथि डाउन गर्नु।
ढुक्क हुनुहोस्।
अब गर्नु न हौ कति गरे लिङ्गर फिङ्गर फुलमा माहुरी।
कसैलाई मुभी हेर्नु छ बाह्र गाउँदेखि लिएर के अरे ऊहरू त्यो सबै हेर्नु न
होइन, म हेर्नुहोस्, म त भाइहरूलाई सपोर्ट गर्छु है। तपाईँ म आफ्नो इज्जत दागमा राखेर सपोर्ट गरेको छु।
ल धेरै धेरै कुरा धेरै कुरा नगरौँ कि यहाँ
मलाई थाहा छ त्यसलाई धोका दिँदैन भनेर।
माथि।
आइफोनलाई हुने लिङ्क दिउँ त ल, आइफोनलाई हुने।
आइफोनमा हुँदैन भनिरहेको छु त। आइफोनको कारण एप्पलले दिँदैन कि एप राख्नै दिँदैन।
यसको एन्ड्रोइडमा छ क्या एप सबै।
एप्पलले एप राख्नै दिँदैन प्ले स्टोर के अरे एप स्टोर बाहेक, त्यही कारणले हो। नभए एप्पलमा पनि राख्न सकिन्थ्यो।
ए वेबमा राखिदिनु मिल्दैन तिमीले? वेबमा राखिदेऊ।
अब वेबमा होस्ट गर्नु पऱ्यो नि, भोलि डिसोमले आएर मलाई समात्यो भने के गर्ने?
अँ, फेरि त्यहाँ फेरि अर्को प्रब्लम हुन्छ।
उम्,
डिसोमको हो क्या यो।
अँ,
यो डिसोमले भोलि आएर मलाई समात्यो भने के?
तर म यति चाहिँ ढुक्क भएर भन्न सक्छु, तपाईँहरूलाई कसैलाई धोका हुँदैन जसले चलाउँछ, त्यति चाहिँ ढुक्क।
यो नेपालकै हो, बाहिरको होइन।
हामी मान्दैनौँ ल
माथि छ, माथि छ।
ए आइफोनलाई हुने गरी राखिदेऊ न, राखिदेऊ।
दुईजनाको ओरिजिनल नाइता र तपाईँहरू
यस्ता फेकेला कसले भेटेर
खरानी ग्याङस्टर।
ओरिजिनल दुईजनाको नाम र नाइता सहित आउनु अनि मात्रै हामी मान्छौँ, नत्र मान्दैनौँ, नत्र हामी पत्याउँदै पत्याउँदैन।
समाउँछ र?
डाउनलोड गर्नु न, माथि माथि गर्नु, नभए कुनमा डाउनलोड गर्ने भन्नु, म त्यसमा अपलोड
म्याक्सिमम डाउनलोड लिमिट 3 gigabyte.
होइन,
गरिदिन्छु।
खरानी ग्याङस्टर तपाईँले दिएको होइन?
अहिले आइफोनमा चल्ने बनायो भने चाहिँ तिमीलाई मानौँला। आइफोनमा चल्ने बनायो भने चाहिँ नभए।
भने त $125 दिनु, म बनाइदिन्छु। प्ले स्टोरमा लगेर राखिदिन्छु।
होइन, ए त्यो पैसा नतिरी गर न गर्नेले त।
कुन
अँ, त्यो त एप्पलले दिँदैन कि, एन्ड्रोइडले नदिने होइन, एप्पलले नदिने।
खरानी ग्याङस्टर तपाईँको त्यो तपाईँले दिएको छ नि त्यो तपाईँले दिएको कोड छ नि, त्यो
उम्, उम्,
एकजनाले हामीलाई ग्यारेन्टी गर्नु पर्यो, एउटाले किता घट्दैन भनेर ग्यारेन्टी गर्नु पर्यो, एउटाले पैसा खाताबाट घट्दैन
कोड अनि त्यो त्यो वान कमान्ड।
यो बरु यो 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 डिसहोमको कोड दिए नि हुन्त यार, कसैले यार एउटा कोड हुँदो रहेछ, त्यो एउटा कुपनको कोड दिए नि हुन्त।
भनेर ग्यारेन्टी गर्नु पर्यो।
यहाँ टिभीमा किने मैले बेकार, मोबाइलमा किन्नु पर्ने रहेछ, बर्बाद भयो।
फेरि मोबाइलमा नि किन्नु नि तपाईँ गरिब हो र भने तपाईँ किताब पक्कै घटे छैन, के टेन्सन लिएर भने के नौ नौ तेरेको त हो नि।
होइन, पैसा भन्ने चिज सही ठाउँमा सही सदुपयोग गर्ने हो।
अनि सही सदुपयोग नगरिसकेपछि त फेरि किन्नु, अब के त्यसमा के टेन्सन लिएर, एक दिन रक्सी कम खाइदिनु।
अब जुगाड गर्ने हो, अब जुगाड गर्ने हो।
एक दिन रक्सी कम खाइदिनु अरे जडी बनाए यार नवराज दाले जो कि रक्सी खाँदैन। घोर।
रक्सी नखाएर खाने नखाने भन्ने कुरा जसले मलाई चिन्छ उसलाई मात्रै थाहा छ।
अनि सिधै जडिया भनिसकेँ तपाईँलाई, अनि त त्यही पनि चुप लाएर बसेको नि।
खाने जडिया हुने भए
के फरक पर्यो त? के
फरक त
जहाँ
फरक पर्यो
पर्दैन, तर
खाने जडिया हुन्छ, रौसिया
त?
नखाने मान्छेलाई त पर्छ।
नि रौसिया हुन्छ होइन साथी आचार्यजी।
खाने मान्छेलाई भने भए पो फरक पर्दैन, नखाने मान्छे कहिल्यै नखाएको मान्छेलाई त जडिया त्यसरी भनिदिएपछि त मजा आउँदैन नि त।
उम्।
जडिया होइन, रौसी नखाने एक दिन, एक दिन फलफुल नखाने, एक दिन दुध नखाने।
एक दिन रक्सी कम खाइदिनु भनेपछि त सधैँ डेली रक्सी खाने जडिया रहेछ भने जस्तो भयो नि त।
जसले जे खान्छ त्यो दिन एक दिनको खर्च कटाइदिनु भइहाल्यो त, त्यहाँ निक्लिगयो त 1000 खर्च।
तर कहिले नखाने मान्छेलाई त त्यसरी जडिया भन्नु पनि त मिलेन नि त।
आचार्यजीले एक दिनको भातै नखाइदिनु।
होइन, त्यो कहिल्यै नखानेलाई थाहै हुन्न नि, जँड्याहा कस्तो हुन्छ के हुन्छ नि थाहै हुँदैन नि।
ए।
ओ खरानीजी।
मेरो त एक दिनको दारू 5000 पर्छ है, कसरी घटाउने हो?
ओ आयुषजी।
अहिले त हो नि सम्धि, अहिले अहिले लोकल हानेर बस्यो होला बुढोले, के थाहा।
हजुर हजुर, भन्नु न।
त्यो हिजो हजुरले भनेकोबाट त मेरो प्रब्लम सल्भै भएन त्यो E2E नेटवर्कको लागि।
त्यसैले रोकेको हो।
खै म तिनीहरूलाई तिनीहरूलाई के भन्छ मेल गरेको त्यो त्यसको र मेरो वार्तालाप थुप्रै भयो, हाम्रो यिनबाट सब ठिक छ भन्छ।
त्यसमै होस्टिङ छ त्यसमा। उम्। अँ, इन्डियामा हुन्छ सबैले नेपालमा एक्सेस गर्न पाएको छैन, तपाईँ कहाँ होस्टिङ भएको छ भनेर भन्नु न।
होइन, त्यो सबै भनेको के अरे हाम्रो हाम्रो यिनबाट चाहिँ केही पनि उनै छैन भन्छ, खराबी नै छैन भन्छ।
पख्नु।
अनि त्यो फेरि त्यो भायानेटलाई भनेको फेरि त्यो कस्तो खाले आइएसपी हो, त्यो त्यति सल्भ गर्न नसक्ने।
त्यो भाइनेटले रोकेको होइन क्या, नभए मेरो डिसोममा पनि नचल्नु पर्ने होइन नि।
फेरि होल्डिङमा चल्छ फेरि।
खै त्यो त्यस्तो हुन्न पर्ने हो, मैले नभए मेरोमा पनि चल्नु पर्ने हो नि त डिसोममा। त्यो होस्टिङकै प्रब्लम हो क्या, त्यहाँसम्म पुग्दै पुग्दैन, प्याकेटै पुग्दैन।
त्यो
होस्टिङको आइपिओ ऊ हुन्छ नि, त्यो के भन्छ, आइपी एड्रेसमा त्यहाँ केही चेन्ज गर्नुपर्छ होला।
तपाईँको त्यो होस्टिङकै इस्यु हो क्या, नभए मैले मेरोमा पनि त एसेस गर्न मिल्नुपर्ने हो नि त।
त्यो उसलाई के अरे साइट ओनरहरूलाई कुरा गरे नि हुन्छ त।
हुन्छ, एकचोटि गर्नु न, साइट ओनरलाई कुरा गर्नु होइन अनि होस्टिङ।
साइट ओनरलाई नि गरे हो पहिले होइन, तर त्यो कन्क्लुसिभ।
नेटवालाले त्यस्तो गर्दै गर्दैन नि, सेलेक्टिभलाई एउटा त्यसलाई टार्गेट गरेर किन बन्द गरिदिन्छ?
अरू बाहिरको कुरा भयो।
हजुर।
यहाँ यो सर्वप्रथम पेन्टको कति 10 किता भर्ने सबैले भर्नुभयो?
ए भरिसक्यो देवीजी, भरिसक्यो।
आँ,
त्यसलाई त्यस्तो पाएर आफू नसुतेर के ल हस्पिटल साथी हुने यार।
हरेक हरेक आइपिओ भर्ने नै हो डेभी म्याम, हरेक आइपिओ
फुपू।
हो,
भर्ने नै हो।
10 बजी राति के हो फुपू?
10 किता।
100वटा आइपिओ भर्दा पनि एउटा पनि नपरेपछि पैसा सिद्धियो सिद्धियो।
है, म मेरोमा मेरोमा त सधैँ परिरहेको छ है।
भाग्यमानी भाग्यमानी हो।
अब यहाँ अहिले अहिले एकछिनमा यहाँ कुन चाहिँ फेकेले म आइपिओ झ्यापझ्यापी जुन भरो त्यही पर्ने एप्स बनाउँछु भनिदिन्छ अहिले फेरि एकछिनमा यहाँ।
कस्तो डिसानेका यिनले फेरि।
यहाँ त बाँकी लाग्दैन।
त्यो त होइन, म छजनाको भर्छु घरको, तर छजनाको भर्दाखेरि एक दुईजनाको त पर्छ।
हालिदियो। थोपा हाल्नु मलाई देऊ है। त्यो पनि थोपा हालिदिएर मलाई देऊ।
चाहिँ किन भर्न जरुरी छ? तपाईँ यत्रो धनी भएर नि आइपिओ भर्नलाई चाहिँ?
उम्,
किन छोड्ने र, बच्चाहरूकोमा आइरहेको छ भनेर हो। कम्पाउन्डिङ हुन्छ, किन छोडिदिने?
10 किता भर्नु कि अलि धेरै भर्नु ल्याउन भन्नु।
जति भए पनि भरिदिने हो, जति भए पनि छोरोको पनि भरिदिन्छु, छोरीको पनि भरिदिन्छु, स्वास्नीको पनि भरिदिन्छु, आफ्नो पनि भरिदिन्छु। अब पर्छ जसकोमा पर्छ बसिरहेको छ, के टेन्सन पर्यो। अनि बाबुआमाको पनि भरिदिन्छु,
तिनीहरूले कुरो बिगार्ने हुन् कि बोल्दा बोल्दै।
छजनाको भर्छु।
आइपिओ भरेन भने त आधी आइपिओ पछि पैसा नि जाँदो रहेछ नि त। 5 रुपियाँको दरले त 500 रुपियाँ हिँडिहाल्दो रहेछ।
यो धादिङ कसको एरिया हो?
कसको कसलाई के को यसलाई एरिया चाहियो भनौँ न।
म जेन्जीकी दिदी हौ भनेर त्यो यत्रो ओठ भरले पुरा बरबराउँदो रहेछ नि यहाँ भर्खर सुनेको।
धादिङ मेरो एरिया हो। अब दिदीको ओठ ठुलो छ त के गर्ने त, सानो मिल्दैन।
ठुलो ठुलो ओठ हुँदैमा धादिङ एरिया हुन्छ भन्ने कुरो सोच्नुभएको चाहिँ किन हो र फेरि?
यो त लास्टै अघि
होइन, हामीले
होइन क्या,
अघिको रिस उठ्यो
ओठे दिदीको
होइन क्या, एउटा एउटा उहाँ धरानतिरकाले म संसदको टिचर हौ भन्थ्यो, अनि यहाँ आज अर्कीले फेरि म चाहिँ जेनजीकी दिदी हौ भनिन्छ क्या यहाँ आज।
यार।
होइन, ओठे दिदी धादिङको हुन्।
बुझेँ बुझेँ।
हामीले भोट हालेर जिताएर पठाएको ओठे दिदीलाई। अब के गर्नु पर्यो भन्नु त?
यो शङ्कर दाजुलाई अघिको रिस फेरि हेर्न दाइले।
ल केटोले काम गरिरहेको छ है यहाँ, ठ्याक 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 गरिरहेको छ, केटोले काम गरिरहेको छ।
ए तपाईँहरू ताइने त्यो कुरा नगर्ने यार। ए, लिङ्क सिङ्क कसैले कसैले खुलेको छैन भनेर भने भने बेकारको।
हो भने त्यो छाती पिरालो यार, यी बुढा पनि यार, टिङ्करजी यार, तपाईँ लास्ट छन् यार, खतम रहेछ थेत।
हो, त्यही पनि एउटै खुलेको छैन भनेर भने
कति सपोर्ट गरे यार,
हेर्नुहोस्,
भनेछन्।
तपाईँलाई कमिसन आउँछ क्या तपाईँलाई हो?
हेर्नुहोस्, अहिलेसम्म हाम्रो कम्तीमा पनि 80 लाख बजेट गएको थियो। यसपालि घन्टेले जम्मा हाम्रो गाउँपालिकालाई 30 लाख हालेछ। त्यसलाई अब त्यो घन्टे फेरि हाम्रो गाउँतिर गयो भने त्यसलाई यस्तो धुलाइ हान्छन् मान्छेले। अब
अब तपाईँ गाउँमा विकास गर्ने ठाउँै छैन होला त बुढा, अब नहर लाइन ठाउँ छैन होला, बाटो लाइन ठाउँ छैन होला, जङ्गल सङ्गल गाउँहरू।
त त्यही त। असी असी लाख लगेको ठाउँमा ए, के अरे कति 80 लाख लगेको ठाउँमा।
80 लाख बजेट गएको ठाउँमा 30 लाख हालेछ। अनि त्यो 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 चोर अनि कम त।
हो। अब सुन्नु, 80 लाख बजेट लगेको ठाउँमा 70 लाख खाएर 10 लाखको मात्र काम गर्ने ठाउँमा 30 लाख लगेर ती 25 लाखको काम गऱ्यो भने भइगयो नि त। त्यहाँ खुसी हुनु न।
हाम्रो गाउँ हाम्रो गाउँपालिका अध्यक्ष पहिला बुझ कस्तो छ मेरी आमै।
ए तपाईँहरूको गाउँपालिकाको अध्यक्ष बुझ्ने होइन, तपाईँहरू पहिलेका काङ्ग्रेस एमाले चोर हुन् भनेर बुझ्ने हो, फटा भ्रष्टाचारी हुन् भनेर बुझ्ने हो, त्यति हो।
लौ नापेश्वर लायो घन्टीले 50 लाख खायो घन्टेले हाम्रो 50 लाख।
अब त सिधै हो। 30 लाख लगेर 25 लाखको काम गर्छ, खुसी हुनु। पहिले 80 लाख लगेर 70 लाखको भ्रष्टाचार गर्नुहुन्थ्यो भने
के बुढाको भाग पाउनु पर्ने भएर चिन्तित भयो नि बुढा, के थाहा।
अब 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 भनेपछि फाइदै भयो त तपाईँलाई। दस लाखको काम हुन्थ्यो भने अब पच्चिस
त्यही त।
अब अब
गाउँमा सही काम
लाख पन्ध्र लाख
घन्टेले अब
भए भइहाल्यो नि।
त लड्छ।
घन्टेले दिएको घन्टेले दिएको बजेटले विकास गर्ने भने त उही दुई तिनवटा बाख्रा पालेर एउटा बोको पाले मात्रै हो।
हो, फ्राइडे नाइट थियो, राम्रो के अरे दोहोरी गीत चलिरहेको थियो, नवराज आए माहौल बिगारे राजनीति छिराए भनेर आउँदैछ कमेन्ट।
यार गीत दोहोरी चलिरहेको थियो यार यहाँ यस्तो मजाको। सिराए यस्तो फाल्तु हुन्छ।
अनि उम्, अनि यस्तै हुन्छ क्या, त्यत्तिकै भन्छन् नि, कहाँ के हुँदैछ, राम्रो चिजलाई पनि बिगार्ने भनेको तपाईँहरूको सोच यस्तो छ भन्ने हो।
कस्तो मजाको गीत भइरहेको थियो। ए खरानी ग्याङ यार, के काटाकुटु काटाकुटु गरिरह्यो
अनि
त्यो मलाई मलाई एउटा अहिले के हाँसो उठिरहेको छ भने त्यो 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 ढुङ्गे छ नि ढुङ्गे, अहिले
यो।
गुड।
त्यतापट्टि परेको बजेट जति सबै आफ्नो लेटर हेडमा निकाल्दै यहाँ यहाँ मैले बजेट हालेँ भन्दै निकाल्दैछ अहिले भट्टाभट्टि।
ए अँ, किन अरब अरब गयो भन्ने त्यही भनेको के भनेको उसले, म पनि त्यही भन्दै थिएँ।
कति बजेट छुट्याएको छ नि त्यो कोशी प्रदेशमा सबमा मैले हालेको भनेर उसको आफ्नो लेटर हेडमा भट्टाभट्टि लेख्दै पोस्ट गर्दै गर्दैछ।
ए कोशी प्रदेशभरिकै कुरो गरेको थियो, अर्ब गयो भनेर खानेपानीमा।
हाल्दैछ भट्टाभट्टि, हेर न उसको फेसबुक।
मैले त्यही हेरेको थिएँ, एक अर्ब खानेपानीको बजेट गयो मैले गर्दा यहाँ त्यहाँ लेखिरहेको थियो, लेख नि त। उम्,
तर साह्रै बिजोक बनाइदियो यार, बजेट जति कहाँ लगेर हालो होला यसपालि त।
कुनै नपर्ने मान्छे जन्मिएर पृथ्वीमा पृथ्वीलाई भार थियो मुला साग।
कसलाई भनेको?
के फुटेर जन्मियो होला त्यो हर्के मुला साग।
यत्तेरिका तपाईँ त यार के के भन्नुभयो भन्नुभयो।
त्यही त भने यस्तो मुला साग नि किन यार यो पृथ्वीमा हेर्नु त त्यो भार यो यो संसारलाई भार।
छ्या,
हेर भाइ, अब त्यो हर्के के फुटेर जन्म्यो भन्ने चाहिँ गएर गाइनेको डाक्टरलाई सोध, हामीलाई थाहा हुँदैन।
जे कुरामा नि विरोध गर्छ, जे कुरामा नि विरोध गर्छ, किन जन्मियो होला त्यो?
अहिले अहिले यहाँ मार्छन् ऊ आयो भने। एकजना प्रतिपक्षमा सबैभन्दा राम्रो भनेको हर्क रहेछ, बोल्न सक्ने, विरोध के अरे उसको बोल्न सक्ने भनेर चाहिँ पुरै तारिफ चलिरहेको थियो उसको।
कागको बथानमा बकुल्लो भने जस्तो।
होइन यार, त्यो के अरे संसदमा नआउन्जेल चाहिँ त्यो मान्छेको फ्यानै थिएँ म होइन। जब त्यो मान्छे संसदमा आयो त्यो पालिका छोडेर, त्यसपछि त्यो यस्तो गोबर बन्यो त्यो मान्छेको, त्यसको दिमाग पनि सबै ढुङ्गाले किचेछ। त्यो खतम रहेछ क्या त्यो मान्छे त।
सभामुखलाई त मामफुल नि भन्दै त ठाउँको ठाउँ त्यहीँ सभाभित्रै।
भन्यो त अब अनि सिधै सिधै भन्थ्यो।
पो भन्दैछ त यार।
त्यो भन्ने मान्छे चाहिँ हो, त्यतिको चाहिन्छ, बोल्न नदिने भएर यतातिर तपाईँहरू फेरि सपोर्ट गर्ने।
यस्ता बोका हरामहरू बोलेर के हुने भन्नु त?
अनि त्यस्तो अराजक भइरहेको छ संसदमा, अनि यहाँ यहाँ फेरि नवराज दाइहरू आएर।
हाम्रो नवराज दाई क्लब हाउसमा जुन तरिकाको अराजक हो, त्यो त्यो मान्छे त्यो ठाउँमा पनि त्यतिकै लेभलको अराजक हो। अनि के काम लाग्छ ल भन्नु त?
तेरिमा झ्याक्नी फेके।
नवराज दाईको लेभलकै हो क्या त्यो मान्छे नि त्यो उसमा।
नम्र तपाईँ भनेर तपाईँलाई एउटा सम्बोधन गरेको, तपाईँ जस्ता मान्छे धेरै आएर तारिफ गरिरहेको थिएँ क्या, बुझ्नु न अब।
आज साँच्ची कसको झगडा पर्यो भनेर अघि प्रोफिटले के के बजाउँदै थियो त?
त्यो लेख्खाले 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 लेख्खाले।
कसले झगडा गरे आज?
पिपिजी यार, तपाईँ मान्छे त खराब यार, सोझो साझो मान्छेलाई बिचरा रुवाउने त्यसरी। पिपिजी, तपाईँ त मान्छे त ठिक रहन्छ यार पिपिजी। बिचरा त्यो मन्त्रीजीलाई है यस्तो रुवाएछन् यार।
को आएको? को आएको?
त्यो मन्त्रीजीलाई के गरेको तपाईँले त्यस्तो बिचरा मन्त्री यार?
कहिलेकाहीँ हुन्छ क्या, झगडा हुन्छ यस्तो कुरा सामान्य रूपमा।
त्यो अर्को अर्कोतिर अर्कोतिर बोल्ने पिपिजी हो।
अँ, त्यो मन्त्री र पिपी बिचरा।
यार मन्त्री त देख्ने नि हो नि पिपीलाई पनि यार, के हो मान्छे त र म गरिदिने मन्त्रीजी
अब होइन होइन,
अनि।
मन्त्रीजीलाई।
अब पालि हाम्रो भेडा भाइको छ।
माथि लिङ्क राखेको छ है, कसले डाउनलोड गर्न बाँकी छ गरे हुन्छ।
अब भेडा भाइको पालि छ।
कसैले डाउनलोड गर्नुभयो?
तर पिपिजी यत्रो यत्रो बेरसम्म यत्रो बेरसम्म यहाँ चाहिँ मन्त्रीजी हुनुहुन्थ्यो, तपाईँ तल बसेर सुन्नुभयो।
दादा, के दादा?
मन्त्री हिँडेपछि बल्ल माथि आइपुगे पिपी। यिनी पनि।
मैले गरेँ मैले गरेँ आयुषजी, चलेछ। तर चाहिँ त्यो स्लाइस च्यानल चेन्ज गर्दाखेरि साइडबाट के भन्छ, स्लाइड गर्दा मात्रै चेन्ज हुन्छ।
स्लाइड मैले त्यही गरेँ, स्लाइड गर्नु, साइड साइडमा स्वाइप गर्ने हो। अनि एकैचोटि दस अगाडि जानु पऱ्यो भने
अँ,
ए तपाईँलाई अलकत्रो पनि खानु पर्ने, जिब्रोमा नटाँसिनु नि पर्ने, के हो साथी तपाईँको पारा?
डबल थिच्यो भने फेरि भोल्युम ब्राइटनेस सबै छ त्यसमा है।
ए हो ल।
होइन होइन, मान्छेहरूले प्रयोग गर्ने कसले प्रयोग गर्ने।
अलिअलि अलकत्रो खाएपछि त घाँटीतिर नि अड्किन्छ, अलिअलि जिब्रोतिर नि टाँसिन्छ, के हो पारा तपाईँको यो?
तपाईँले पैसा खर्च गर्नुभयो, अरूले डाँडो लागेको के हो यो? कम्प्लेन चाहिँ डिसिमलाई।
होइन होइन, अब त्यहाँ घाँटीमा नि अड्किनु हुँदैन अरे, चिप्लो नि हुनुपर्छ अरे भने जस्तो के कुरो हो यो त नि? स्लाइड गरेर चल्यो भने स्लाइड गरेर चलाउने, देब्रे फर्काएर चलाउँछ भने देब्रे फर्काएर चलाउने यार।
होइन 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 होइन, उहाँलाई उहाँलाई होइन, पहिला सिक्नु पर्यो नि।
छिरिप
त्यसमा
अनि खाने चाहिँ
खानु पाएपछि।
डबल क्लिक सुन्नु है, दायाँपट्टि डबल क्लिक
अलकत्रा होइन।
ए ए ए खराने, तिमी धेरै अरू अरू कुरा नगर, यहाँ मेरो आइफोनमा चलाउ छिटो, होइन भने तिम्रो काम छैन।
गर्नु। त्यो आइफोन एप्पललाई लगेर दिनु, एप्पललाई भन्नु कि बाहिरबाट अरूले गरिब हामी जस्तो गरिब एप डेभलपरले पनि केही बनाएर राख्न पाउनु पर्यो भन्ने कुरो।
काम चाहिँ धनी माने आइफोन आइफोन बोक्नेहरूले एउटा जाबो किनेर चलाउनु। हो।
पैसा हुनेले मात्र राख्न मिल्छ एप्पलमा। तपाईँलाई
खराने खराने
वेबमा हालिदेऊ न, वेबमा, वेबमा हालिदेऊ न, वेबमा।
त्यहाँको चार्जरको नि पैसा लिन्छ। वेबमा त मलाई मारिहाल्छ नि, डिसोमले मार्दैन।
खराने खराने बिडी बाबादेखि पीडित छ, त्यही भएर हजुरहरू त्यो कुरो भन्ने होइन है।
डिसोमले म भोलि केस हाल्यो भने कसले कसले लड्ने? वेबमा त हाल्नै मिल्दैन, मारिहाल्छ नि डिसोमले।
के अरे टेन स्पोर्ट, के अरे नवराज दाइ?
तिमीलाई कहाँबाट चिनेर भेटोस् र अनि खरानी भने को हो भन्न अगेनामा खरानी हेर्न जानु?
उम्, यहाँ 1000 रुपियाँ लिइरहेको छ अनि मैले फ्रीमा दिइरहेको, मारिहाल्छ नि सबै पुरै।
के अरे टेन टेन स्पोर्ट्स हो, टेन स्पोर्ट, टेन
त्यसको टिभीको सब्सक्रिप्सनै छ सबै त्यसमा।
त्यो त्यो डिसोम गोबाट कसरी हेर्ने त्यसलाई ठिक पार नि त ल।
स्पोर्ट्समा।
यहाँ मैले टिभीमा किनै मेरो डिसोम
आइपी ट्र्याक गर्छ त त्यो सफ्टवेयर बनाएर हालेपछि।
अँ, डिसोम डिसोम गएको बताइदेऊ, डिसोम गएको बताइदेऊ।
ल ल फेरि होइन साथी
अब त्यो त डिसोमलाई सोध्नु पऱ्यो नि।
डिसोम गोमा मिल्छ भने ल डिसोम गोको बताइदेऊ त ल।
त्यही डिसोमकैबाट निकाले हो कि मैले यो युआरएल।
मेरो आइफोनमा डिसोम गो छ क्या।
आइफोनमा मिल्दैन।
ए मेरो आइफोन
आइफोन भन्ने
ए कतिचोटि आइफोन छ
के, मेरो आइफोन भनेको
बित्तिकै छुरी
भने यार, हेत्तेरी गाएर आइफोन अरूसँग नै नभए जस्तो दाइले त छ्या,
फेरि यार।
घरमा तपाईँको नवराज सर, नवराज सर, घरमा तपाईँको टिभी पनि होला नि
हैरानै पारे यार यो बुढाले।
एउटा एउटा 12,000 दस बाह्र हजारमा किन्ने,
त। टिभीमा डिसोमको इन्स्टल गर्नु त।
टिभीमा
त्योबाट
नभए पाँच हजारमा किने पनि हुन्छ आइफोन
त
भएपछि तपाईँले फोनमा पनि हेर्न मिल्छ।
एन्ड्रोइड।
पहिला
के गरेपछि।
आइ यो रुममा हामी किन बसेको यत्रो बेर?
टिभीबाट टिभीमा इन्स्टल गर्नु।
बरु अर्को रुम खोलेर गएको भए हुन्थ्यो नि।
त्यही त नि, आइफोन छ आइफोन छ, हामीसँग छ त
ल,
लास्टै आए।
ए एकछिन पख न, एकछिन पख, फेके हो
आइफोन यार, हामीसँग एन्ड्रोइड नि छ त।
आइफोनको
तिमीहरू
What is this यार?
धाक देख्यो फोन उठाउने राख्ने क्यामेरा खिच्ने बाहेक
डालेहरू।
के हो कुरो?
केही काम छैन आइफोनको।
जहिले आइफोन भयो मान्छेसँग एउटा एन्ड्रोइड हुँदैन?
क्यामेरा खिच्ने राख्ने।
मसँग छ त यार दुइटै ल।
यहाँ टिभीको के एन्ड्रोइडको यहाँ के कुरा गर्दै थिए क्या, कसले हो?
तपाईँले पहिला टिभीबाट एन्ड्रोइडमा चाहिँ हेर्नुहोस् होइन, त्यसलाई टिभीमा इन्स्टल गर्नुहोस्।
त्यो टिभीमा राख्दा पनि सजिलो हुन्छ है तपाईँहरूको।
अनि त्यसलाई त्यही एकाउन्टलाई त्यही त्यही एकाउन्टलाई आइफोनमा चलाउनु भने चल्छ फेरि।
नेट मात्र चाहिन्छ, अरू केही चाहिँदैन।
पहिला तपाईँले टिभीमा गर्नु पऱ्यो के, टिभीमा गर्नुहोस् अनि
ए
कसले राख्नुभयो
त्यो हुन्छ
दिनकरजी मात्रै बोल्नुहुन्छ यार, न उहाँले एप बनाउने फेरि।
हेर्नु होइन, मजाले ऊ मैले फोटो राखेको छु हेर्नु मेरोमा। मजाले फोकेमा आएको छ मेरो झन् टिभीमा त आम्माो, पुरा लाइभ आउँछ पुरै। त्यो हुनु चाहिँ हिमालय टिभी स्पोर्ट्स भनेर हो।
यो गेम हेर्ने कसैले नि होइन, त्यो मध्यरातमा उठी उठी गेम कसले हेर्छ?
यही एप हो टिभीमा पनि? टिभीमा इन्स्टल पनि यही नै हो?
अँ, यही नै हो। टिभीमा चाहिँ त्यही हो, माथि जानलाई रिमोट माथिको थिच्ने, दुईचोटि डबल थिच्यो भने एकैचोटि दसले ग्याप गरेर बढ्छ। भोल्युम सोलुम सबै चिज त्यही हो, केही चाहिँदैन अरू। सिधै खोल्ने बित्तिकै टिभीमा एन्ड्रोइडमा इन्स्टल गर्ने, टक्क चलाउने। दायाँ बायाँ केही छैन। पहिलाको टिभी जसरी थियो नि हाम्रो, त्यसरी नै चलाउने हो। यसमा केही मेनु सेनु केही छैन।
मेनु चाहिँ
अनि एप्लिकेसन नाम चाहिँ के हो फेरि?
सिम्पल बनाएको छ।
ए खरानी ग्याङ भाइ, यसरी चल्छ पैसा नतिरी?
पुरानो टिभी जस्तो। हामी वर्षदेखि दुई वर्षदेखि चलाइराखौँ।
पढायो पढायो पाठ 16 दुना 8 भनेको यही हो।
उम्। होइन, मेरो खरानी ग्याङ भाइसँग एकदम नजिकको रिलेसन छ।
यस्ता उनीहरूले पैसा तिरेर चलाउने हो क्या, गरिबहरूतिर आएको यार, गरिबहरूले चलाउनु न।
यो यो खरानीले यो माथिको यो खरानीले माथिको लिङ्क दिएको भनेको यो खरानी ह्याकरसँग मिल्या छ।
पिसीमा पनि चल्छ।
यसले माथिको लिङ्क भनेको मान्छेको पैसा खतम बनाउनलाई हो।
पिसीमा चाहियो भने म इएक्सी फाइल दिन्छु, कसलाई चाहिन्छ पिसीमा?
छैन छैन, खराने खराने ह्याकरसँग छैन, त्यो कुरो चाहिँ ग्यारेन्टी दिन्छु म।
विन्डोजमा चाहियो केमा चाहियो मजाले फोर केमा हेर्नु मिल्छ।
खराने खराने भनेको चाहिँ कस्तो हो भन्दाखेरि एकदमै इन्डिजिनियस डेभलपर हो।
ए मेरो भाइ आयुष भाइ राजा, यो डाउनलोड मात्रै चाहिँ हुन्छ हुँदैन यो?
एकछिन एकछिन एकछिन, म बोल्दैछु है। खराने भनेको एकदम इन्डिजिनियस एतेरिका, पहिला कुरो त सुन्नुहोस्।
आउँदैन, बोल्न नदिने अब, बोल्नै नदिने। ए दुधको साथी बिरालो यार, तपाईँ यार कति बोलिरह यार तपाईँ उसमा यार।
होइन, तपाईँ कुरो सुन्नुहोस् न पहिला।
म क्वेसन सोध्दैछु त, आयुष भाइलाई नै सोध्दैछु ल। ए आयुष राजा, यो डाउनलोड मात्रै गर्नु मिल्छ मिल्दैन यो चिज भन त?
ल।
हजुर।
यो डाउनलोड मात्रै गर्नु मिल्छ मिल्दैन?
के डाउनलोड गर्ने?
यही एपलाई चाहिँ डाउनलोड गर्नु मिल्छ डाउनलोड गर्नु
मिल्छ।
एपको नाम होला नि, के नाममा छ एप?
ए,
ऊ माथि राखेको छु लिङ्क।
माइक त अनि
हामी हजार
एपको
अब यस्तो हुन्छ
हजार
नामै खराने
नि त।
हजार रुपियाँ होइन,
ग्याङ हो, खराने ग्याङ।
जस्तै अब मैले अब यहाँ आइफोनबाट यो चलाइरहेको छु, अब यो लिङ्क अनि कसरी अर्को मोबाइलमा सार्ने त अनि?
हजार सबै हजार
आइफोनमा त हुँदैन भनिरहेको छु त यार, त्यो आइफोन भने भिखारीवालाहरू के जेमा नि पैसा माग्छ।
त्यही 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 नभएर त अनि अर्को मोबाइलमा चलाउनलाई चाहिँ अनि एपको नाम चाहिएन अनि?
चाहिएन चाहिएन, ऊ माथि छ त, त्यो डाउनलोड गर्ने।
त्यो लिङ्क अनि अर्को मोबाइलमा कसरी लाने त नि मैले?
डाउनलोड भने त्यो डाउनलोड गरेर इन्स्टल गर्ने, चलाउने, दायाँ बायाँ केही गर्नु पर्दैन।
तपाईँ अर्को मोबाइलबाट सेम यो के भन्छ चाहिँ त्यसलाई कपी गर्नुहोस्, लिङ्क कपी गर्नुहोस् अनि त्यसलाई त्यहाँ चाहिँ डाउनलोड गर्नुहोस् न।
उम्। ए वान एक्सपेक्ट खुल्दैन हो, माथिको हाल्नु न, मजाले आउँछ।
वान।
धेरैले गरिसक्यो यहाँ इन्स्टल, कहाँ म त्यो जेरो एड जेरो केही पनि छैन, सिम्पल प्लेयर हो, मेनु समेत पनि छैन।
ए खराने भनेको सही केटो हो भनेको मैले त्यत्तिकै
एउटा मेनु समेत पनि छैन।
ए भयो यार, भयो, सोही हामीले नि सोही माने त यार।
रिकमेन्ड गरेको।
तपाईँ अनि कति दिएको रे एउटै कुरा यार अघि।
यो खरानीले पैसा दिएर लिएर चाहिँ क्या हो यार, मलाई सही भन् कि सही भन् भनेर।
छैन बिचरा, फुच्चे हो। यसलाई मैले सपोर्ट गरिदिएको हो किनकि सही छ, सही भएको भएर सपोर्ट गरिदिएको।
ल फेरि।
कहिले कहिले जिन्दगीमा सही भएको मान्छेलाई, बच्चाहरूलाई सपोर्ट गर्ने मान्छे चाहिँदो रहेछ के।
सहीलाई सपोर्टै चाहिँदैन क्या,
त्यो त्यो आधारमा
म्याकोसमा
गलतलाई सपोर्ट हो, सहीलाई
म बसे
म्याकोएसमा
सपोर्ट चाहिँदैन।
पछाडि बसिदिएको।
एउटा कमान्ड हान्यो भने पुग्छ।
ए दाई,
म्याकोसमा चाहियो भने कमान्ड लाइनमा एउटा कमान्ड हान्यो भने पुग्छ।
खरानी सधैँ ठिक हुन्छन् भन्ने हुँदैन है थिङ्कर दाई। तपाईँ त विराटनगरको मेरो प्यारो दाई हो फेरि।
अहिलेसम्म ठिक छ।
ए त्यो
मैले अहिलेसम्म हेरेको यसको यसको डिटेल डेटा सबै ठिक छ। अहिलेसम्म यो बलियो छ केटो, त्यही भएर हिसाबले।
ए एउटा राम्रो एप खोजेर यसो ल त कसैलाई खोजेकोलाई दिन्थ्यो होला थिङ्करजीले ल्याङ हानेरै भएन। अब दुई घन्टा भयो यो भाइ राम्रो छ, यो भाइ सही छ, यो भाइ राम्रो छ, यो भाइ
ए सरी। हस्।
यो यो यो
सही छ भनेका
औ,
भिसी बाबाले गर्दा अरू अरू विश्वास
दुई घन्टा भयो।
खरानीतिर नलाग्नु थिङ्कर दाई।
नै टुटिसक्यो यार।
ल ल, हजुरहरू
तपाईँ
वाक्कै लागिसक्यो यार।
बोलिबक्स्योस्, म बोलिनँ, ल म बोलिनँ।
पहिलोचोटि भेटेको जस्तै गर्छन् क्या। पहिलोचोटि यो खरानी आइसीलाई पहिलोचोटि हामीले सुनेको जस्तो गरेर उहाँ हैरान बनाइसक्यो दुई घन्टादेखि।
पहिलोचोटि भन्दा नि पहिलोचोटि लप परेको जस्तो हो। भने भने भने।
कति ल्याङ गरेको त नि, एकचोटि पो हुन्छ त है। यो भाइ सही छ है, यो भाइलाई राम्रो गर्छ, यसको आइटीको पनि राम्रो ज्ञान छ, यति मात्र भन्दा त सक्यो त। दुई घन्टादेखि एउटै कुरो ल्याङ ल्याङ गरिरहेको छ गरिरहेको छ।
हस्, गल्ती गरेँ सर, बोल्दिनँ अब।
गल्ती नै गर्नुभएको तपाईँले। यति कुरो गल्ती गरेको छु भनेर पहिले थाहा पाउनु पर्दैन?
भने त गल्ती गरेँ भने। हस् हस्।
ल्याङ ल्याङ गर्ने सीमा हुन्छन् यार।
अब सुन, अब यता सुन। अब भोगटे दाजुले चाहिँ टक्क जेनजीले भन्दा ठुलो आन्दोलन गरेर सरकार ढाल्ने रे। भोगटे दाजुले आज भनेछन्।
नौ नौ महिनाभित्र त्यो पनि।
ए मजाक गरेकै थिङ्कर दाइ है, बोल्नु है बोल्नु, मजाक गरेको, फेरि रिसाउनु होला।
होइन, म रिसाउँदिनँ, रिसाउँदिनँ, केही छैन।
ढालिसक्नु भएको हो र के सरकार ढालिसक्नु भएको हो र भोटे दाजुले?
अब एकछिनपछि एकछिनपछि अब गृहमन्त्री ढाल्छन् होला भोगटे दाजुले एकछिनपछि।
अब ढाल्छन् अरे।
तर होइन याक्स ए पुना बिहा भएको मान्छे नभनौँ भयो, छाडा हुन्छ।
सप्रसङ्ग व्याख्या गर्नु पर्यो। त्यो गृहमन्त्री नै ढाल्ने होइन, सुदन गुरुङलाई ढाल्ने भने हो नवराजी।
अनि त्यो त्यो यानमहरलाई पनि
कसैले जति गाली गरे पनि, जति उफ्रे पनि मुख पनि छोड्दिनँ, रिसाउँदा पनि रिसाउँदिनँ, गाली पनि गर्दिनँ।
अनि त्यो यानमहर पनि जाने भयो क्या त अनि
त्यस्तो
होइन, म
माइनमहर पनि।
मान्छे हो म।
महेश बस्छ महेश बस्नेतलाई ढाल्ने भनेको शोभा पाठकलाई मात्रै हो।
त्यो त्यो बुझ्नु पर्यो। पनि छाड्दिनँ, रिसाउँदा नि रिसाउँदिनँ र गाली पनि गर्दिनँ, जतिजनाले जे भने पनि।
त्यो अर्का।
अब हर्क साम्पाङले तिन सिटले प्रधानमन्त्री ढालिदिने, भोगटे दाजुले प्रधानमन्त्री ढालिदिने, यो त ढाल्ने मात्रै काम भयो त नवराज दाजु, के हो?
खोइ लक्ष्मी दाईले पनि ढाल्ने कुरा गर्नुहुन्थ्यो। लक्ष्मी दाई के ढाल्नु पर्ने हो?
लक्ष्मी दाइले ढाल्ने भनेको चाहिँ डबल के अरे ब्लु लेभल हो।
ए लक्ष्मी दाईलाई ब्लु लेबलहरूमा आइहाल्छु नि।
हो।
लक्ष्मी दाई ब्लु लेबल ढाल्ने हो त? बोल्दैनन् फेरि बुढा।
ल यहाँ बुर्लाकोटी सरले बिडी बाबा is love लेख्नु भएको रहेछ, उहाँलाई चाहिँ नमस्कार र thank you छ है। मैले यति मात्रै भन्न है फेरि।
ओहो, बिडी बाबा पनि यहाँ आउनु भएको छ।
तल कमेन्टमा लेख्नु भएको रहेछ।
बिडी बाबाको आजको रात बिडी बाबाको साथ।
अनि
ल सुरु गर्नुहोस्।
ल बिडी बाबालाई टिकटकतिर लगेर पुरा फुल वर्षाउन लाउनु पर्यो।
अब फ्यानले त्यस्तो लेखेपछि मैले नमस्कार गर्नुपर्छ नि त। अब के गर्नु सरी।
पर्छ पर्छ।
अँ, बिडी बाबा।
बिडी बाबा, तिन पनि चोकमा आएर एकचोटि गीत गाउनु पर्ने छ हौ तपाईँ।
वाह, मलाई त तपाईँलाई मेरो गाना थाहा छ।
ए, मजाले थाहा छ तिन बहिनीमा ल। तिन बहिनी चोकको।
अहिले गाउँला, पछि यहाँ सबै रिसाउलान्, यहाँ सबले गाली गरिसके, अहिले नगरौँ ल।
चुप्पा बिडी बाबा भनेर आयो कमेन्टमा।
लक्ष्मी दाई, मेरो लक्ष्मी दाई, ओ मेरो लक्ष्मी दाई, यति साह्रो नरिसाउनु नौ हामीसँग।
कुरो के हो?
कुरो एकदम सिम्पल छ, हामी कहिले भेट्ने के गर्ने भन्ने कुरा हो।
तिमी चितवनमा परे धरान, अब हाम्रो हुँदैन मिलन।
ए दाजु, टिकट काटिदिन्छु भोलि विराटनगरको के दाजु?
तिमी उता म यता, ज्यान त टाढा छ तर बिरानो नसम्झ माया गाडा छ।
दाजुको लागि ज्यान हाजिर छ हौ।
अनि तपाईँ पूर्व, म यहाँ पश्चिममा।
त्यस्तै भइरहेछ हौ दाजु, कामले। अब यो असारसम्म दाजुसँग भेट्न आउन मन छ। अब यो असार मसान्तसम्म नभ्याइएला जस्तो भयो।
ए अब साउन भदौ असोज दसैँ दसैँ ताका भेट्नु।
टिको लगाएपछि भेट्नुपर्छ होइन त?
अब साउन साउनदेखि म फ्री हो फेरि दाजु।
अँ, दसैँ ताका। ल भदौ असोजतिर भेटौँ न।
एकदम मेरो दाजुलाई, मेरो दाजु आउनुहुन्छ भने चाहिँ फेरि म भोलि अहिले टिकट काटिदिन्छु।
कहाँको टिकट काट्ने हो? कोरियाको?
विराटनगरको, विराटनगरको।
तपाईँ कोरिया होइन?
ए हावा, दाजु पनि मजाक गर्नुहुन्छ।
मजाक मजाक
विराटनगरको टिकट।
अनि लक्ष्मी सर भक्तपुरमा बस्नुहुन्छ, तपाईँ विराटनगरको टिकट काटेर गर्ने के हो र?
गरिदिनुहुन्छ।
हामी दाजुभाइ रमाइलो गर्छौँ नि विराटनगरमा।
ए, लक्ष्मी सर चाहिँ भक्तपुरमा बस्नुहुन्छ है?
अँ, त तपाईँकै तिन बहिनी, तपाईँको तिन बहिनी चोकमा गएर रमाइलो गर्छौँ।
अँ।
अँ, ठिक छ, ठिक छ, स्वागत छ, स्वागत छ।
अनि त्यहाँ हामीबाट बिडी बाबा भन्ने हो त्यहाँ गएर चोकमा गएर।
विराटनगर गएर नरेको सेकुवा खाने।
नरेको सेकुवा खाने, गाँजे माझे खानुपर्छ है, गाँजे माझे मेरो फेभरेट चाहिँ त्यो हो नरेको।
कहाँ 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 हो बिडी बाबा गाजे बाजे?
मरेको सेकुवा।
नरेको सेकुवामा महेन्द्र चोकमा नरेको सेकुवामा गाँजे माझे भन्ने पाइन्छ, एकदम स्पेसल डिस। त्यो चाहिँ तपाईँको 5 बजे सकिसक्छ होइन। त्यो स्पेसल डिस हो। त्यो चाहिँ तपाईँको कस्तो हुन्छ, कसरी बनाउँछ भन्दाखेरि तपाईँको रातभरि पोलेको मासु राख्नुपर्छ। रातभरि पोलेको मासुलाई राखेर त्यसपछि बिहान चाहिँ त्यसलाई चाहिँ पिस कट गरेर चिसो हुनुपर्छ त्यो मासु। त्यसमा चाहिँ लसुन अदुवाको के भन्छ चाहिँ सङ्गम गरेर त्यसपछि त्यसलाई चाहिँ लगभग लगभग 3-4 घन्टा चाहिँ म्यारिनेट गर्नुपर्छ। अनि त्यसपछि त्यसमा मसलाहरू हालेर दुनियाँ कुरो गरेर बेचिन्छ त्यो मासु होइन। त्यो एकदमै स्पेसल मासु हो त्यो नरेको, त्यसलाई गाँजे माझे भनिन्छ। त्यो चाहिँ तपाईँको लगभग 5 बजेभित्रमा सकिसक्छ नरेका है। ल, दारूसँग त्यो जस्तो मजा केही आउँदैन। ल, मैले त्यो बताइदिएँ।
आहाहाहा।
त्यो बिडी पनि चाहिँ त्यही नरेको सेकुवा खाएर आए जस्तो छ आज।
नरेको मासु, नरेको मासु, नरेको गाजे मासु, नरेको गाजे माजे।
दारूसँग नरेको सेकुवा। गाँजे माझे। त्यो अनि दिउँसभरि रातभरि लगाएर त बिग्रिँदैन यार त्यो मासु यार।
नरेको फेरि।
त्यो मासु निकै सिनो जस्तो बनाएर खाने हो र यार, टक्क पोलिसो खाइहाल्ने हो र अनि।
होइन होइन, गाँजे माझे चाहिँ तपाईँलाई टाइम लाग्छ बनाउन टाइम लाग्छ, त्यही भएर त त्यो टिक्दै टिक्दैन। 5 बजे 5 बजे तपाईँ जानुभयो भने पनि बिकिसक्छ। 4 बजे आउँछ मान्छे, 5 बजीसम्म सबै सकाइसक्छ। भ्याउँदै भ्याउँदैन, यस्तो भिड हुन्छ कि त्यो टिक्दै टिक्दैन।
भनेपछि विराटनगरका सब खान पाएका रहेछन्, खाइहाल सिधैहाल।
अब यस्तै छन्, के गर्नु, मिट लभर छन् सब, अब के गर्ने।
गाँजे माझे।
उहाँ मान्छेहरू उहाँ ट्रिलियनियर भइसके, हाम्रो यो नेप्से बढ्ने कहिले हो?
मलाई त पोलेको मासु त मिठै लागेन। मलाई त काँचो मासु चाहिँ बहुत स्वाद पर्छ होइन। पोलेको मासु पकाएको खासै मन पर्दैन। पिडी बाबा।
तपाईँले एकताल गाँजे माझे खानुभयो भने कतिलाई बिर्सिनुहुन्छ, त्यस्तो गरम हुन्छ हौ।
त्यो काटीकुटी भन्दा नि मिठो हुने हो।
सुपर, सुपर चाहिँ उपर।
तपाईँ एकचोटि गाँजे माझे खानुहोस्, तपाईँले कचिला बिर्सिनुहुन्छ, काटे सबै बिर्सिनुहुन्छ, त्यस्तो दामी मासु हुन्छ। ल, ग्यारेन्टी मेरो। तपाईँ एकचोटि गएर गाँजे माझे खानुहोस्। त्यो गाँजे माझे चाहिँ स्पेसल नरेकै हो, अरूले बनाउन सकेका छैन अहिलेसम्म, कपी गर्न सकेका छैनन् भनौँ न। जस्तो अब बाजेको सेकुवा भयो, अब कपी भयो होइन, बाजेले कमन्द के भन्छ चाहिँ मुलाको अचार बनायो, कपी भयो होइन। तर अहिलेसम्म गाँजे माझे चाहिँ कपी भएको छैन, गाह्रो छ। एक दुई ठाउँ पाइन्छ। त्यो सिनामङ्गलमा पनि एक दुईचोटि बेचे तिनीहरूले, पछि गएर अलिकति उ गरे। सिनामङ्गलमा नि नरेको सेकुवा खोलेको छ होइन, त्यो केएमसी छेउमा नरेकै छोरोको हो त्यो होइन। दुई चार ठाउँ थाहा छ मलाई। तर कस्तो भन्दाखेरि गाँजे माझे चाहिँ जेनरली बेच्न सकेको चाहिँ छैनन्, तर जति ठाउँ बेच्छन् त्यो सुपरै छ है।
त्यो नरेको सेकुवा चाहिँ के को मासुको सेकुवा फेरि पिँढीमा?
नरेको सेकुवा भनेको खसीको मासुको सेकुवा। नरे भनेको चाहिँ बाउको मेन पसलेको नाम भयो नरे, उसको नामबाट नरेको सेकुवा भएको हो त।
अनि काठमाडौँमा त्यो गाँजे मान्छे कहाँ पाइन्छ?
सिनामङ्गलमा एकताल जानुभयो, सिनामङ्गलमा छ एउटा नरेको सेकुवा सिनामङ्गलमा छ एउटा, केएमसीको छेउमा होइन आ ब्रान्च खोलेको छ। अर्को ब्रान्च खोलेको छ तपाईँको यो के भन्छ भन्दाखेरि तपाईँको सिभिल हस्पिटलको अगाडि अपोजिटमा तल जानुभयो भने अलिकति त्यो स्किन हस्पिटल छ नि एउटा कोरियन, त्यसको छेउमा छ एउटा
ए, ओके ल।
उनीहरूको ब्रान्च छ। तर त्यहाँ पनि तपाईँले जाने बित्तिकै पाउनुहुन्छ भन्ने ग्यारेन्टी चाहिँ छैन है। गाँजे माझे पाउन गाह्रै छ। विराटनगर जानुभयो भने चाहिँ पाउनुहुन्छ, किनभने यहाँ त्यति त्यसको थाहा नभएको, ज्ञान नभएको भएर मान्छेले माग्दैन भनेर उनीहरूले बनाउँदैन क्या बढी होइन। अब त्यो यस्तो टेस्टी छ कि तपाईँ त्यो खाएपछि जिन्दगीमा बिर्सिनुहुन्न, त्यति चाहिँ ग्यारेन्टी हो। त्यस्तो दामी हुन्छ। त्यसलाई गाँजे मान्छे भनेर नाम राखेका छन् उनीहरूले। अब मैले जिन्दगीमा बच्चैदेखि थाहा पाएको होइन, त्यो हिसाबमा गाँजे माझे हो नाम त्यसको। ल, आज नरेको सेकुवाको पनि मैले प्रमोसन गरिदिएँ। अब त्यसमा पनि तपाईँहरूले नरेको सेकुवासँग मिलेको छ कि पैसा खाएको छ कि भन्नुभयो भने मलाई थाहा छैन है।
माइली दिदीको सेकुवा खाना छ कि छैन त सिनामङ्गलको?
होइन, मैले दिदीको सेकुवा त सिनेमङ्गलको धेरैचोटि खाइएको छ नि, त्यसमा कुनै कुनै छैन, सवालै छैन। त्यसमा त I love it, त्यसमा कुनै कुरै छैन। त्यसको आफ्नो टेस्ट छ, त्यो छुट्टै टेस्ट हो। गाँजे माझे भनेको तपाईँहरूले जिन्दगीमै नखाएको चिज हो कि तपाईँहरूले खानुभयो भने मात्र थाहा पाउनुहुन्छ। र फेरि यसको सङ्गम चाहिँ फेरि दारूसँग जस्तो मिठो केही पनि हुँदैन। त्यो कुरो फेरि है, जेनरलमा मान्छेलाई मतलब नहुन सक्छ होइन, तर कसैले पनि दारूसँग गाँजे माझे खायो भने जिन्दगीमा नि बिर्सिँदैन, त्यो चाहिँ ग्यारेन्टी हो। त्यसको त्यो टेस्ट सङ्गम छ क्या, सङ्गम।
ओ लक्ष्मी दाई, लक्ष्मी दाई।
ल लक्ष्मी सर बोली बक्स्योस्।
लक्ष्मी दाईको सुकुला भइसक्यो जस्तो।
कुरो के गर्नुपर्ने हो भन्नु न। अब सुत्ने बेला भयो होइन, ठ्याक्कै 10 बजिसक्यो। अब 10 बजेपछि सुत्ने हो, भोलि पर्सि फेरि हल्ला खल्ला गर्नुपर्छ। क्लब हाउसमा आउनुपर्छ।
गाँजा बाजी खाना जाम भन्नलाई भन्न भन्न खोजेँ मैले।
कहाँ हो गाँजे माझे?
त्यही बानेश्वरमा पाइन्छ अरे त।
कहाँनिर बानेश्वरमा?
त्यो कोरियन हस्पिटल छ नि एउटा, त्यो मिन भवनमा के।
अँ।
हो, त्यहाँ पाइन्छ अरे, त्यहाँ या सिनामङ्गल।
हस्पिटलमा?
हस्पिटलमा त होइन, रेस्टुरेन्टमा।
त्यहाँनिर के?
कहिले जाने कालीमाटी?
कहिले जाने ल भन्नु? भोलि जाने त भोलि?
भोलि त खोइ अर्कै एकजना मान्छेले बोलाएको।
कहाँ प्लानिङमा बोलाएको?
खोइ अब त्यो ठाउँ फिक्स भएको छैन होइन।
उम्।
मान्छे बाहिरबाट आएछन्, दुई चार महिना तिन चार महिना अगाडि नै टाइम लिइसकेका छन्। दाइ म आउँछु, आएपछि म खबर गर्छु, एक दिन एकछिन यसो भेटघाट गर्नुपर्छ भने अब भोलि कतिखेर भन्छन् होइन।
उम्।
अब त्यतातिर भेटघाट गर्नुपर्ने छ कि एकछिन।
ओके दाइ।
यहाँ खै शान्त छ त के हो? Hello hello.
अब टपिक सिद्धियो होला नि त खरानी।
ए, यहाँ विन्डोज पनि लेख्नु भएको रहेछ। विन्डोजलाई कसलाई कसलाई चाहिने विन्डोजमा म कम्पाइल गरेर राखिदिन्छु अनलाइनमा नेटमा। इक्सी फाइल पख्नु त। एक सेकेन्ड, विन्डोजमा चाहियो हो कि म्याकमा? पख्नु, म राखिदिन्छु त्यसमा, पख्नु। उम्, एक सेकेन्ड, म अपलोड हालिदिन्छु। कम्प्युटरमा हेर्ने हो भने। एक सेकेन्ड है, मसँग छ, म हालिदिन्छु। One two.
आयुषजी, त्यो इन्डियनहरूले वर्ल्डभरिको स्टक मार्केटमा इन्भेस्ट गर्नु पाउने हो?
यस्तो 2,50,000सम्म डलरसम्म बाहिर रिमिट गर्न पाउँछ, त्यो पनि त्योभन्दा माथि चाहिँ पर्मिसन लिनुपर्छ।
ए।
त्यसको लिमिट छ। पाउनु त पाउँछ, ऊ फरेक्स गर्न पाउँदैन फेरि करेन्सीमा चाहिँ।
त्यो
ट्रेडिङ गर्न चाहिँ अभियसली पनि पाइन्छ। अहिले चाहिँ एउटा विभिन्न ब्रोकरहरूले विदेशी स्टकहरू पनि किन्ने सुविधाहरू चाहिँ दिएको छ होइन।
अँ,
रेगुलेटेड छ क्या, त्यसै मनपरी रूपमा छाडा रूपमा लान पाइन्छ चाहिँ पाइँदैन।
अन्त
फेमा एक्ट भन्ने छ क्या एउटा, फरेन एक्सचेन्ज म्यानेजमेन्ट भन्ने एक्टै छ इन्डियामा।
दुई दुई पचास पाएपछि त रिटेल इन्भेस्टरलाई त भइगयो नि।
दुई पचास, 2,50,000 वर्षको हो त्यो लिमिट।
उम्,
त्यो चाहिँ फेमा एक्ट भन्ने छ कि एउटा, त्यो एक्टमा लेखेको छ त्यसको बारेमा डिटेल त अब त्यो विभिन्न कन्सल्टेन्टहरूले भनिहाल्छ।
ए। उम्।
मुख्य कुरो सामान्य मान्छेलाई त्यति जरुरत भनौँ न, त्यति आवश्यक पर्ने छैन जे होस्। डेस्कटप माथि चाहियो भनेपछि पख्नु है त। रिनेम यसको नाम राखिदिन्छु ल, मैले अपलोड गरिदिएँ। कहाँ अपलोड गरिदिएँ? Team files.
चल्यो चलेन भनेर भन्नु है। अहिले पनि धेरैजनाले इन्स्टल गरिसक्यो गर्न चाहिँ, तर चल्यो चलेन भने थाहा भएन मलाई, मान्छे अहिलेसम्म। विन्डोजको लागि बन्यो। मसँग विन्डोज नभएर हो, भए त ठिक छ। मैले माथि हालिदिएको छु है, पिन गरिदिएको छु लिङ्क, डाउनलोड गर्नु। इन्स्टल गर्नु पर्दैन, सिधै चलाए हुन्छ, केही पनि छैन। ल, माथि हालिदिएको छ लिङ्क, कसैलाई चाहिन्छ भने लिङ्क हालिदिएछ विन्डोजको। माथि माथि हेर्नु नवीन सौरभजी, माथि लिङ्क हालिदिएछ। जिप गर्ने भए जिप गरिदिन्छु।
मोडमा मोडमा बस्ने सातजना चोर हो ल।
तिम्रोमा चल्छ चल्दैन एकचोटि हेर त, कोरियातिर यो नेपालको हो हुनु चाहिँ।
के हेर्दैन, तपाईँहरू सातजना चोरै हो।
हो, अनि के गर्छु ल? हो, के गर्छु ल भन।
तपाईँहरू चोर हो मन्जी दाइ।
हो, के गर्छु?
तपाईँहरूलाई म केही पनि गर्दिनँ।
के स्टाइल त पुरै एम स्टाइल आयो त भाइ, के हो पारा त्यस्तै त्यस्तै सुन्ने त।
म सिक्दैछु क्या दाइ, सिक्दैछु क्यारेके छ।
अँ,
सुतौँ यार, सुत्नुपर्छ नि अब म रुमी हानिदिउँ।
पर्दैन, किन हान्नु पर्यो तिमीलाई? गफन्दै तिमी सुत न।
त्यो परेन, त्यो पर्दैन।
शङ्कर दाइलाई तनाव हुन्छ क्यारी रात कटाउने भन्ने फेरि
लिभ क्वाइटली गर्ने जाने सुत्ने।
यो खोलिसकेपछि चल्छ चल्दैन भन्नु है।
कुरा।
एक्जिट गर्न क्यु थिच्ने।
तर भोलि यसो टाइम मिलाएर चाहिँ उसको
चलाउनु चाहिँ के पर्यो हो
किनकि
हाम्रो पिपिजी
खास?
मसँग विन्डोज छैन कि, त्यही भएर।
र यो बालबिन मन्त्रीलाई भोलि मिलाउनु पर्छ पिपिजी
एपिके
ओ मान्छे त सुन्नु है, ल्याङ नलाउनु
ल्याएर।
पख्नु एकछिन।
रातभरि बसेको मान्छेलाई।
भोलि यसो टाइम मिलाएर।
एपिके डाउनलोड मैले जिपे गरेर हाल्ने।
सुन्नुहोस् तपाईँ सुन्नुहोस्।
एपिके म दिन्छु एपिके अहिले पख्नु।
अनि हाम्रो खरानी ग्याङ र अनि त्यो बालबिन मन्त्री फेरि साथी साथी हो हामी भन्दै अस्ति दिँदै थियो त।
फेरि त्यही यार।
के का साथी हुनु, मैले भेटेको पनि छैन आज।
तपाईँ नयाँ मन्त्री राजा भएको केही गर्न सक्नुहुँदैन।
साथी साथी हो के त, अनि किन सपोर्ट गर्न नपाउने के भनेको थियो अस्ति नै कहिले।
हावा हावा गरेर बसिरहेको छ।
सपोर्ट त पाउँछ तर साथी हो, चिनजानै र नजिकै हो कि भनेर म त।
होइन होइन, चिने छैन मैले, के चिन्नु तपाईँलाई पनि कहाँ चिनेको छ र मैले, छैन नि।
होइन, भए पनि अब एउटै रुममा धेरै कुरा गरेपछि त अब मान्छे नचिने पनि।
माथिको डाउनलोड गर्नु न, भाइरस छैन, केही पनि छैन।
यो मान्छेले मान्छेले सब डेटा ह्याकिङ गर्दैछ है केटा हो, यो ओपन नगरौँ है कसैले पनि।
स्क्यान गर्नु न नभए। माथि माथि डाउनलोड गर्नु, जिप फाइल डाउनलोड गर्नु न। इएक्सी भएर हो क्या त्यो। माथि जिप फाइल डाउनलोड गर्नु सौरभजी, स्क्यान गर्दा हुन्छ, भाइरस छैन।
यस्तो काम चाहिँ नगर्नुहोस् कसैले पनि।
ए कहाँ भाइरस दिन्छ, माथि डाउनलोड गर्नु, माथि डाउनलोड गर्नु, मैले राखेको छु लिङ्क।
ए, यो लिङ्कको उस क्युआर हुँदैन?
के का क्युआर हुनु, विन्डोजमा चल्छ। तपाईँको विन्डोज छ, ल्यापटप छ?
ल्यापटप त छ नि, तर त त्यहाँ उ गर्नुपर्छ, सेयर गर्नु पर्यो। त्यो मेरो छैन, उसमा कनेक्टै छैन कि एउटादेखि अर्कोमा कनेक्टै छैन कि त्यस्तो सिस्टमको।
हे बहिनी। म अब तपाईँहरू यही कुरा दोहोऱ्याउनु भयो भने रुमिन हानिदिन्छु है केटा हो।
इन्टरनेट चाहियो अनि अरू केही पनि चाहिँदैन। सौरभजी माथिको डाउनलोड गर्नु न।
लफ्डा लफ्डा गर्ने।
फोनमा म तपाईँलाई मेसेज गरिदिन्छु, पख्नु है त, योबाट डाउनलोड गर्नु। यो प्रकृति फोनमा झन् राम्रो छ, पख्नु है। मैले
अब यो
अब
तपाईँलाई मेसेज गरेको छु नि, जुनबाट गरे नि हुन्छ डाउनलोड।
केटाहरूले वर्ल्ड कप हेरेर पनि बिगार्ने भयो यार, डल्लो फाली हेर्नु है।
तपाईँहरू एक्टिभ युजरहरू मात्र।
मेसेज गरिदिएको छु मैले, हेर्नु।
ओ हेलो, तपाईँहरू एक्टिभ युजर मात्र बस्नुहोस् होइन, अरू सबै सुत्छन् अब।
ए भाइरस साइरस केही पनि छैन।